मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिकाभित्र थुप्रै ठाउँहरूमा पहिरो गइरहेका छन्, जसमध्ये वडा नम्बर 7 अमले भन्ने स्थानमा एक महिनादेखि नै जमिन बगिरहेका छन्, जस कारणले गर्दा 11वटा घरधुरी एकदम निकै उच्च जोखिममा परेका छन्। प्रहरी प्रशासन गएर त्यहाँ स्थलगत अनुगमन पनि गरे, त्यो स्थानमा बस्दै नबस्नु भनेका छन्। तर जनताको प्रश्न छ, हामी कहाँ जाने, हामी के खाने? त्यसै गरेर उनीहरूले स्थानीय सरकारसँग माग गर्दाखेरि 11वटा घरधुरीमा जम्मा 5वटा घरधुरीलाई 5वटा तिरपाल दिएका छन्। त्यो तिरपालले न त उनीहरूलाई वर्षाबाट छेक्न सक्यो, न हावाहुरीबाट, न त घामबाट नै। सभामुख महोदय, म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि पीडितहरूलाई यथासम्भव सुरक्षित ठाउँमा सारी उनीहरूलाई यथोचित राहतको व्यवस्थापन गरियोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त वरिष्ठ शास्त्रीय सङ्गीतकार एवं गायक गुरुदेव कामतको आफ्नै जन्मथलो सिरहामा साउन 17 गते दुखद निधन भएको हुँदा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर सङ्गीत क्षेत्रमा योगदान गर्दै आउनुभएको थियो। मृगौला रोगबाट पीडित उहाँ आर्थिक अभावको कारण काठमाडौँमा उपचार गराउन नसकेर घर फर्किनु भएको थियो। राज्यले उहाँ जस्तो साङ्गीतिक धरोहरलाई पहिचान गर्न नसक्नु दुःखद हो। देशको विभिन्न ओहदामा रहेको कर्मचारी, नेता, मन्त्री उपचारको लागि नाउँमा राज्यको अर्बौं दोहन गर्न मिल्ने, तर राज्यको प्रतिभाशाली व्यक्तिहरूको उपचार बिना नै दुःखद निधन हुनुमा राज्यको लापरवाही देखिन्छ। त्यस्तै राज्यद्वारा लापरवाही कसैप्रति नहोस् भन्दै उहाँको कला संस्कृति र
मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, मेरो सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको 9 नम्बर वार्डबाट 13 नम्बर वार्डमा जाने एउटा सडक छ। त्यो सडक बनेको 10-12 वर्ष भइसक्यो, तर बिचमा एउटा बाँदरे घाटको पुल नबन्नाले गर्दा बर्खाभरि त्यो सडक अवरुद्ध हुन्छ। सम्पूर्ण पिच बनिसकेको छ, एउटा पुल बन्न बाँकी छ र त्यो पुल बनाउने कुरामा यसपालि पनि 5 लाख रुपियाँ बजेट जम्मा विनियोजन भएको छ र त्यो पुलका कारणले त्यो 13 नम्बर वार्डदेखि यो नगरपालिकाको केन्द्रसम्म जोड्ने सडक अवरुद्ध छ, जसबाट त्यहाँका जनताहरू नगरपालिकाको केन्द्रसम्म आउनबाटै वञ्चित भएका छन्। यो सभामुख मार्फत म त्यो पुल अविलम्ब बनाएर त्यहाँका जनतालाई नगरपालिकासँग जोड्ने काममा सहयोग गरोस् नेपाल सरकारले भनेर आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, 2007 सालदेखि सशस्त्र द्वन्द्व हुँदै 62-63को जनआन्दोलनसम्म आइपुग्दा इतिहास बदल्न महिला, दलित लगायतको समुदायले आफ्नो सङ्घर्ष र अब्बलतालाई कुन चाहिँ कालखण्डमा साबित गरेको छैन? के महिला बिना परिवर्तन सम्भव थियो? दलित समुदाय बिना सम्भव थियो? विडम्बना साथ भन्नुपर्छ, पुरानो होस् या नयाँ, सबै दलहरूले यो यथार्थलाई स्वीकार्न नसकेको कुरा समावेशी सिद्धान्त विपरीत हरेक पटक सरकार गठन हुँदा यसै सदनमा प्रमाणित भएको छ। सभामुख महोदय, आधा आकाश ढाकेका महिला 33% को आधार न त अघिल्लो सरकार न त अहिलेको सरकारले सम्बोधन गर्यो। समाजमा हेपिएको, संसदमा जेलिएको, क्याबिनेटमा पुग्न चेपिएको, पितमा परेको दलित अवस्था अहिले पनि क्षितिज पारीको डाँडा जस्तै बनेको छ। सभामुख मार्फत सबै दलहरूसँग संविधानभन्दा पहिला सोच बदल्न आग्रह गर्छु। त्यसो भए मात्र विकास नीति नियम ऐन कानुनले गति लिन्छ र देशले समृद्धिको मोड लिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, काठमाडौँका केही मुख्य सडकहरूमा लामो समय ट्राफिक जाम हुनाले दैनिक यात्रीहरूले शास्ति भोग्नु परिरहेको छ। वर्षाको समयमा ड्रेनेजको व्यवस्थापन हुन नसक्दा सडक जलमग्न हुने गरेको छ। पानी परेपछि सडक अस्तव्यस्त हुने गरेको छ। सवारी साधनको चाप बढेसँगै ट्राफिक नियन्त्रण गर्न सकिएको छैन। सभामुख महोदय, राजधानी काठमाडौँका अत्याधिक ट्राफिक जाम हुने स्थानहरू कोटेश्वर, जडीबुटी, तिनकुने गौशाला लगायत चाबेल लगायतका मुख्य सडकहरूमा आवश्यकता अनुसार अन्डरपास, फ्लाइओभर निर्माण गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, कुनै पनि देशको अर्थतन्त्र त्यो बेला मात्र सुधार हुन्छ जब त्यहाँको नागरिकको दैनिकी सहज हुन्छ र नागरिकको दैनिकी सहज हुने एउटा प्रत्यक्ष कारण त्यहाँको सार्वजनिक यातायातको सहजतापूर्ण र सुरक्षित सुविधा हो। नागरिकले शास्ति र हैरानी खेपिरहेको एउटा क्षेत्र हो सार्वजनिक यातायात। राज्यका विभिन्न अङ्ग, तह र निकायका उच्च अधिकारीले प्रयोग नगर्ने भएकाले नै होला सार्वजनिक यातायातको सुधारमा उनीहरूको चासो छैन। न सहज सेवा, न सुरक्षा, न समयको निश्चितता, न यात्रुमैत्री व्यवहार, काली लाग्दो दुर्घटनाको त दर अनि मृत्युमा पनि विभेद। यस्तो लाग्छ सार्वजनिक यातायात चढ्ने आम नागरिकप्रति राज्यको दायित्व नै छैन। नागरिकले भोग्दै आएका समस्या प्रत्यक्ष बुझ्न रासोपाले आफ्ना केन्द्रीय सदस्य र सांसदलाई 5 दिन सार्वजनिक यातायातमा यात्रा गर्न प्रस्ताव गरेको छ। तर जनताबीच जान्छौँ र उनीहरूका समस्या बुझ्छौँ र समाधानका लागि योजना दिन्छौँ भनेर सुरु गरिएको अभियानलाई समेत कतिपयले खिचडीको विषय बनाएका छन्। त्यसतर्फ प्रतिटिप्पणी नगरी बहुसङ्ख्यक नागरिकले प्रयोग गर्ने सार्वजनिक यातायातलाई सुरक्षित, व्यवस्थित र यात्रुमैत्री बनाउनु पर्नेमा सम्मानित सदन र सरकारको गम्भीर गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, दुईवटा विषय उठाउँदैछु। पहिलो, पवित्र पशुपतिनाथको क्षेत्रमा भइरहेको होम तथा कथावाचनभित्र पत्रकार साथीहरूलाई प्रश्न सोधिएकै आधारमा केही लठैतहरूले मरणासन्न हुने गरी कुटपिट गरे, तर गृह प्रशासन मौन छ। वाक स्वतन्त्रता र नागरिक सुरक्षाको ग्यारेन्टी कसले लिइदिने? दोस्रो, 2 महिना अगाडि मन्त्री परिषदले केही राजदूतहरूलाई फिर्ता बोलायो। उक्त गठबन्धनको प्रमुख अंशियारसहित बनेको यो सरकारले फिर्ता बोलाइसकेका राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा 21 को नियम विपरीत फेरि नियुक्ति गरेको छ। विधि मान्नु नपर्ने, नागरिकको सुरक्षा गर्न नसक्ने कस्तो कमजोर दुई तिहाईको सरकार।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, यो सरकार बनिसकेपछि स्थायित्व र सुशासनको नारा दिएको थियो। ठुलो दलहरू मिलेर बनेको यो सरकारले विगतमा साना दलले नगर्न दिएका, रोकेका के के न काम गर्छ भन्ने आश गरेका थिए, तर पहिलो गाँसमै ढुङ्गा भने जस्तै बिचौलिया र कमिसनखोरको हितमा काम गरेको छ र यसबाट जनताले के आभास पाएका छन् भने यो सरकार जनताको पक्षमा काम गर्दैन भन्ने आभास मिलेको छ। विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन सुविधालाई अरबौँ बकेता तिर्न, सुविधा लिई अरबौँ बकेता तिर्न नमान्ने केही अमुक उद्योगीलाई पोस्ने गरी गरिएको निर्णयमा फरक मत राखे वापत दुईजना सञ्चालकलाई बर्खास्त गरिएको छ। राजस्व असुल गर्नुपर्छ, राज्यलाई फाइदा हुने काम गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई बर्खास्त गरिनुबाट यो सरकारको सुशासनको मुकुन्डो राम्ररी उत्रिएको छ। महसुल तिर्न नसक्ने जनताको लाइन, विद्युत लाइन काट्ने तर करोडौँ महसुल नतिर्नेहरूलाई छुट दिने प्रवृत्तिबाट यो सरकारले दिएको सुशासनको नारा पुष्टाइ भएको छ। यस्ता प्रवृत्तिप्रति खेद प्रकट गर्दै यस्ता निर्णयको घोर भर्त्सना गर्दछु। धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, मेरो आफ्नो क्षेत्र रहेको काठमाडौँ क्षेत्र नम्बर 3 सँगै रहेको क्षेत्र नम्बर 2 का माननीय सांसद सविता गौतममाथि भएको दुर्व्यवहारप्रति दुःख व्यक्त गर्न चाहन्छु।
र सम्माननीय सभामुख महोदय, विगत 27 वर्षदेखि गुजेश्वरीदेखि गोकर्णसम्म का चाहिँ जनताको 184 रोपनी जग्गा बागमतीभित्र परेको आज 27 वर्ष भयो। मुआब्जाको लागि चाहिँ नि 7वटा आयोगहरू गठन भए। 7वटा आयोगले त्यो मुआब्जा दिनुपर्छ भन्दै गर्दा, अख्तियारले मुआब्जा दिनुपर्छ भन्दै गर्दा, कृषि समितिले मुआब्जा दिनुपर्छ भन्दै गर्दा पनि आज 400 परिवारको रुवाबासी त्यहाँ भएको छ। 27 वर्षदेखि चाहिँ 184 रोपनी जग्गाको चाहिँ मुआब्जा किन चाहिँ पाइएन? अब गर्नुपर्ने के हो? के गर्दा पाइने हो? आयोगले भन्दा नि नहुने, अख्तियारले भन्दा नि नहुने, विभिन्न चाहिँ हाम्रो संसदीय समिति, कृषि समितिले नै भन्दा नि नहुने। म सम्पूर्ण त्यो परिवारको तर्फबाट सम्बन्धित निकायको ध्यानाकर्षण गर्न।
मान्य सदस्य सन्तोष परियार।
सम्मान्य सभामुख महोदय, 7 दशकको अथक सङ्घर्षबाट हामीले संविधान प्राप्त गऱ्यौँ। राजनीतिक पार्टीहरूले संविधान निर्माण गर्न मुख्य भूमिका खेले, तर संविधानको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले लत्याइरहेका छन्। सम्माननीय सभामुख महोदय, संविधान आफैले काम गर्ने होइन, त्यो संविधान एउटा सामाजिक करार हो। त्यो करार अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नुपर्छ सम्माननीय सभामुख महोदय। तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सामान्य सभामुख मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक तपाईँहरूको प्रवृत्ति हो? र संविधान नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुख महोदय, 4 दिन अघि भएको 12 कक्षाको नतिजा प्रकाशन र पछिल्लो महिना प्रकाशित एसईई को नतिजा दुवैमा आधाभन्दा बढी विद्यार्थीहरू फेल भएका छन्। 12 कक्षाको परीक्षामा 52.15% विद्यार्थी पास भए, एसईईमा 47.87% मात्र पास भए। दुवै थरी परीक्षामा आधाभन्दा धेरै विद्यार्थी फेल गराइयो। कलिला विद्यार्थीहरूलाई असफलताको ट्याग भिराइयो, तिनलाई निराश तुल्याइयो। यसको जिम्मेवार कसले लिने? किन यस्तो नतिजा आयो? यसमा दोषी को? शिक्षा मन्त्रालय कि विभाग, शिक्षक कि अभिभावक या स्वयं विद्यार्थी? कतै कहीँ कोही जिम्मेवार भएको पाइँदैन। अहिले यसको प्रत्यक्ष मारमा ठुलो सङ्ख्यामा असफलताको ट्याग भिराइएका कलिला विद्यार्थी र तिनका अभिभावक मात्र परेका छन्। यो भयावह स्थितिप्रति सरकारको ध्यान पुगोस् भनी सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत सेखुवा चखा भन्ज्याङ 10 किलोमिटर सडक 2075 साल फाल्गुनमा सम्पन्न गर्ने गरी भारत कन्स्ट्रक्सन मैनाचुली सिद्धि साई जीवीले 72 साल चैत्र 2 गते कालोपत्रको सम्झौता गरे पनि 77 पुस 13, दोस्रो 77 असार 13 र तेस्रो 78 फागुनसम्मको म्याद थप्दा पनि काम सम्पन्न नभएपछि मध्य पहाडी लोकमार्गको कार्यालयले ठेक्का तोड्न 79 मङ्सिर 18 गते सडक विभाग समक्ष सिफारिस गरे तापनि ठेक्का क्यान्सल नभई अलपत्र अवस्थामा रहेको बेला साकेला गाउँपालिका अध्यक्षको रोहबरमा 79 पुस 22 गते मैनाचुली निर्माण सेवाको प्रतिनिधिले माघ 25 सम्म बेसको काम, माघ 26देखि बेस लेनको काम, चैत्र पहिलो साताबाट टिबिएसटी लगायतको काम गर्ने प्रतिबद्धता जनाएर 79 असारसम्म काम गर्ने अवधि थप भइरहेको अवस्थामा ठेक्का क्यान्सल भई उक्त सडकको काम ठप्प भएको र निर्माण कम्पनीले अदालत।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्मानीय सभामुख महोदय, कपिलवस्तु जिल्ला क्षेत्र नम्बर 3 मा रहेका सुरही नदी र चिरई नदीको कटानले किसानहरू त्राहिमान छन्। आज बिहान त्यहाँको एक किसान कृष्णनगर वडा नम्बर 12 को राजेश चौधरीले त्यहाँको भिजुअल र फोटाहरू पठाएछन्।
त्यस्तै विजयनगर गाउँपालिका वार्ड नम्बर 3 रामनगर गाउँ सङ्कटमा छन्। नदी कटानका कारण यो सम्बन्धमा पहिलो पनि सरकारको समय बारम्बार यो सदनमा कुरा उठाइसकेछन्। लाखौँको क्षति किसानहरूको भइसकेछ। त्यति मात्र होइन, अहिले पनि क्षतिको खतरा छ। सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सरकार गम्भीर हुनुपर्ने। धन्यवाद।
मान्य सदस्य सरिता परसाई।
सम्माननीय सभामुख महोदय, प्रविधिको विकाससँगै अपराधका प्रकृतिहरू पनि फरक तरिकाले अगाडि बढ्दै गइरहेको छ। देशका धेरै युवाहरू बाहिर गइरहेका छन्। बाँकी रहेका युवाहरू पनि लागु औषधि सेवन गरेर अहिले देशमा धेरै भयावह स्थिति आउने जस्तो देखिरहेको छ। यो स्थितिलाई हामीले अहिले नै अगाडि नै समाधान गर्न सकेनौँ भने गाउँतिर टोलतिर साना साना बच्चाहरूले कानमा लागेका टप, घरमा राखेका भाँडाकुँडा, मोबाइलहरू चोरीहरू यति धेरै बढेको छ, जसले गर्दा शान्ति सुरक्षालाई पनि अझ खतरा हुने स्थिति भएकोले सभामुख मार्फत म सम्बन्धित निकायलाई सिरियस हुन ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, पब्लिक पोलिसीमा एउटा कथनी छ, विकसित देश त्यो होइन जहाँ निम्न आय भएका मानिसहरू पनि निजी कार चढ्छन्, विकसित देश त्यो हो जहाँ धनीहरू पनि सार्वजनिक यातायात चढ्छन्। यसमा सुधार्नुपर्ने धेरै छ। हामीले एउटा सानो थालनी स्वरूप एउटा दलीय अभियान पनि सुरु गरेका छौँ। कालान्तरमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पनि ल्याउने नै छौँ। हिजो म मेरो निर्वाचन क्षेत्र तनहुँ गएको थिएँ। पृथ्वी राजमार्गको मलेखुसम्मको खण्ड असाध्यै दयनीय अवस्थामा छ। अन्तर्राष्ट्रिय स्तरको सडक भइदिएको भए यो 3 घन्टामा वारपार गर्न सकिने दूरी हो, तर अहिले 8-10 घन्टा लाग्छ। यो अनावश्यक दूरी र लागतले हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ भने उपभोक्ताहरूले पनि चर्को मूल्य तिरिराख्नु परेको नै छ। अब अन्तर्राष्ट्रिय ऱ्याङ्किङहरूमा नेपालको वरीयता कहाँ रहेछ भनेर मैले खोज्नको लागि लजिस्टिक्स पर्फर्मेन्स इन्डेक्स LPI सन् 2023 मा प्रकाशित खोजेँ। त्यहाँ हामी सूचीकृत पनि रहेनछौँ। हाइटी छ, अफगानिस्तान छ, सोमालिया छ, तर नेपाल छैन। त्यसैले सुधार गर्न बेन्चमार्किङ सहायक हुन सक्छन्। यसमा सूचीकृत भई मापन हुन 6वटा डाइमेन्सनहरू।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, आज म प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभाको गरिमाको विषयमा बोल्न चाहन्छु। हामी प्रतिनिधि सभामा विभिन्न जात जातिका व्यक्तिहरू समुदायबाट यहाँ छनौट भएर आएका छौँ। बोल्दाखेरि हामीलाई धेरै अप्ठ्यारो हुन्छ। म थारू नेपाली भाषामा बोल्दाखेरि धेरै नै अप्ठ्यारो हुन्छ, तर पनि सबै जनताहरूले बुझुन् र यहाँको सदनले पनि बुझोस् भनेर हामीले प्रयास गरेर नेपाली भाषामा बोल्ने जमर्को गर्दछौँ। तर मैले यहाँ के सुने भने धेरै ठुला ठुला शीर्ष नेताहरूको जुङ्गाको लडाइँको कारणले झगडा गर्दै गर्दै जाँदाखेरि अस्ति मात्रै 15 गतेको दिन हो सभामुख महोदय, यहाँ प्रष्ट बोल्न नजान्ने व्यक्तिहरू पनि कानुनको कुरा गर्ने भनेर आक्षेप लगाएको मैले सुने। यसमा म खेद प्रकट गर्न चाहन्छु सभामुख महोदय। हामी विभिन्न भाषा संस्कृतिबाट यहाँ आएको छौँ र सबै।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार परराष्ट्र मन्त्रालय राहदानी नियमावली 2077 को अनुसूची 4 मा गरिएको पछिल्लो संशोधन अनुसार राहदानी हराएको, पाना च्यातिएको, केरमेट भएको वा अन्य कारणले राहदानी प्रयोग हुन नसक्ने भएकोमा पासपोर्ट विभागबाट पुनः अर्को पासपोर्ट बनाउँदा सुरुमा लिनुपर्ने दस्तुर 12,000मा थप 5,000 तिर्नुपर्ने र यसै गरी नेपाल बाहिर यही केसमा कुनै नियोगबाट नयाँ राजधानी लिँदा लाग्ने दस्तुर दोब्बर लाग्ने व्यवस्था गरेको छ।
गरेको छ। यो व्यवस्थाले सामान्य विवरण बिग्रेका कारण सच्याएर पुनः अर्को पासपोर्ट लिँदा नागरिकले थप चर्को दस्तुर तिर्नुपर्ने नागरिक मर्का परेको जनगुनासो व्यापक रूपमा छ। यसैले सामान्य विवरण बिग्रेकै कारण सच्याएर वा तत्काल अर्को पासपोर्ट लिने नागरिकहरूसँग संशोधित व्यवस्था बमोजिम लिने थप दस्तुर हटाएर नागरिकलाई राज्य छ भन्ने अनुभूति गराउनका लागि म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, हामीले यो बर्खायाममा सडक दुर्घटनाका दुःखद घटनाहरू धेरै बेहोर्नु पर्यो। अब भदौ महिना भित्रिएसँगै चाडपर्वहरूको क्रम सुरु हुन्छ। हामीले चाडपर्वहरूमा हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ बाहिर जाने सङ्ख्या बढ्दै जान्छ। यो सन्दर्भलाई ध्यान दिँदै सडक सञ्जाल जोडिएका जिल्लाहरूमा मर्मत सम्भारको कार्यलाई तीव्र रूपमा अगाडि बढाउन जरुरी छ र हवाई यातायात, हवाई मार्ग अनिवार्य जस्तै प्रयोग गर्नुपर्ने जिल्लाहरू जस्तै बाजुरा, हुम्ला, मुगुदेखि पूर्वको ताप्लेजुङसम्मका जिल्लाहरूमा हुने हवाई यातायातमा असाध्यै धेरै अनियमितता हुन्छ भन्ने कुराको व्यापक गुनासो छ। पद र पहुँचको दुरुपयोग गर्ने र सर्वसाधारण जनताले टिकटै नपाउने यो असाध्यै धेरै दुःखद अवस्था छ। यो अवस्थाको अन्त्य गर्नका लागि सबै टिकट बिक्री गरिने जति टिकटहरू सिस्टममा राख्ने र टिकट खोजिएका अवस्थामा नियमित प्रक्रियाबाट उपलब्ध हुने गरीको प्रबन्ध मिलाउनका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, किसानले ऋण धन दुःख कष्ट गरेर लगाएको धान बाली छाडा गाई गोरुका कारण बाली नष्ट भइरहेको छ। कपिलवस्तु जिल्लाको 10वटै पालिकामा सयौँ गाई गोरुका कारण सडक दुर्घटनामा कैयौँ व्यक्तिको ज्यान समेत गएको अवस्था छ। साथै गाई बस्तु पनि दुर्घटनामा मर्ने र घाइते भएर सडकमा छटपटिएको हृदय विदारक दृश्य देख्नुपर्ने अवस्था छ। अतः ती छाडा पशुको व्यवस्थापन र जङ्गलमा चरीचरनको व्यवस्था मिलाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, मैले आज दुईटा रसिदहरू हातमा लिएर आएको छु। यसको कारण के हो भन्दाखेरि पशुपति आर्यघाटमा लास जलाउँदाखेरि चाहिँ लाग्ने दाउरोको मूल्य प्रति केजी भएको रसिद, अर्को चाहिँ स्वयम्भू घाटमा लास जलाउँदाखेरि लाग्ने दाउरोको मूल्य प्रति केजी 25 रहेको रसिद लिएर आएको छु। सभामुख महोदय, मैले यो किन भनिरहेको छु भन्दाखेरि एउटा लास जलाउनुको लागि करिब 400 केजी दाउरा चाहिँदो रहेछ। चाहिँ त्यसै गरी पशुपति आर्यघाटमा एउटा लास जलाउन करिब 4800 को चाहिँ 4800 को पैसा भए हुने रहेछ भने स्वयम्भू घाटमा लास जलाउनको लागि चाहिँ यही दरमा 10,000 लाग्ने रहेछ। त्यसरी सरकारले किन विभेद गरिरहेको छ? म सरकारलाई यो प्रश्न गर्न चाहन्छु। तसर्थ तत्काल चाहिँ स्वयम्भू घाट र पशुपति आर्यघाटमा जलाउने लासको दाउराको मूल्य समान होस् भनेर नेपाल सरकारसँग जोरदार माग गर्दछु। अन्यथा यो समान नभएसम्म यो आवाज उठाइराख्नेछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यो बाढी बर्सातको कारणले काभ्रे 1 नम्बर क्षेत्रको डाँडाबारी क्षेत्र आज पनि यातायातको सुविधाबाट त्यहाँका जनता वञ्चित छ सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षले ध्यान पुर्याओस् ताकि त्यो क्षेत्रको जनताले कुन बेलादेखि कुन बेलासम्ममा सडक यातायात प्रयोग गर्न पाइन्छ भन्ने कुरामा म माग गर्न चाहन्छु। दोस्रो कुरा, आज यति बेला नेपाल सरकारले राम्रो काम गरेको छ सभामुख महोदय। विद्युत प्राधिकरणको 2 जना सदस्यलाई निलम्बन गरेर अनि नेपाल सरकारले नेपाली जनताको उत्पादककर्ताहरूलाई प्रति महिना 6 अर्ब पैसा तिर्नुपर्ने ठाउँमा त्यो पैसा नेपाल सरकारले नै तिर्ने र अनि एउटा अमुक त्यो खालका व्यवसायहरू उद्योगीहरूलाई फ्री छोड्ने कुराहरू गरेपछि म जनताको साथमा जनतालाई साक्षी राखेर के भन्न चाहन्छु भने सभामुख महोदय, नेपाली एउटा व्यापारीले यति एउटा उद्योगीले 6 अर्ब पैसा तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना 300 रुपियाँ अर्थात् 1500 तिर्नुपर्छ कि पर्दैन? त्यस कारणले
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यही 15 र 16 गतेको अविरल वर्षाले भोजपुरको इखरुवा खोलामा आएको बाढीले त्यहाँ जलविद्युत आयोजनामा अर्निको पावर कम्पनीमा कार्यरत बर्दिया जिल्लाका दुईजना होरहार युवाहरू रामकिशन थारू र श्यामकुमार थारूको मृत्यु भएको र किशन थारू घाइते भएको जानकारी आएको छ। मृतकहरूको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्यको कामना गर्दछु र नेपाल सरकारको विशेष त्यसको राहत, क्षतिपूर्ति र उपचारका लागि ध्यानाकर्षण गर्न चाहन्छु र सम्बन्धित कम्पनीले पनि यसमा ध्यान दियोस् आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 3 को लखना चोकदेखि बाँकेको चिसापानी जोड्ने एउटा बाटो छ। त्यसमा तीनटा पुलहरू, एउटा घट्टे खोलाको पुल, च्यामा नदीको पुल र करेली खोलाको पुल नबन्नाले गर्दाखेरि त्यहाँका बासिन्दाहरूलाई साह्रै मर्का परेको छ। त्यो बफर जोनमा पनि पर्छ, राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, बाघको आक्रमण हुन्छ, बर्खामा त्यो तीनटा पुलले गर्दाखेरि यातायात ठप्प हुन्छ। यसपालि पनि मैले पहिले पनि उठाएको थिएँ, धेरैपल्ट भने, तर यसपालि पनि समावेश भएको छैन। यही वर्ष त्यो योजनालाई प्राथमिकता साथ नेपाल सरकारले अगाडि बढाओस्, म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, मुलुकको राजनीतिक परिस्थितिमा जनताको जनादेशलाई बुझेर राष्ट्रलाई कसरी अगाडि बढाउने हो भन्ने विषयलाई ध्यान दिएर संसद र सरकारको भूमिका रहनु पर्दछ। दुनियाँमा क्रान्तिपछि युग बदलिएका छन्। नेपालमा 3 पटक क्रान्ति भयो, व्यवस्था फेरियो, तर महिला, दलित, सीमान्तकृत समुदायको अवस्था फेरिएको छैन। सभामुख महोदय, सदनलाई घोचपेच र आसन बदलिएसँगै अरू दलहरूलाई गाली गर्ने र नाङ्लो ठटाएर हात्ती तर्साए झैँ जस्तो गरेर देश विकास सँगै जनता सुखी बन्न सक्दैनन्। सदनमा राजनीतिक विचारको आधारमा राष्ट्र जनतालाई शिरमा राखेर रूपान्तरण गर्न संसदीय व्यवहारलाई सक्रिय बनाउन जरुरी छ। तर सदनमा एकले अर्कोलाई कसरी कमजोर बनाउन सकिन्छ, कस्तो शैलीले प्रस्तुत गर्दा बढी चर्चामा आइन्छ, त्यति मात्र होइन, अरू नेताहरूलाई विभिन्न आक्षेप लगाएर क्रान्ति सम्पन्न भएको ठान्ने भाष्य प्रचार गरिन्छ। सभामुख महोदय, यस्तो अदूरदर्शी अभिव्यक्तिले राष्ट्र कमजोर हुन्छ, सकारात्मक सन्देश नजाने भएकोले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न सबैको एकता अपरिहार्य छ। धन्यवाद।
मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, वर्षौँदेखि कृत्रिम ढङ्गले लोड सेडिङ सिर्जना गरेर नेपाललाई अन्धकार युक्त बनाइराखेको ठाउँमा लोड सेडिङ मुक्त बनाएर मुलुकलाई उज्यालो दिने र नेपाल विद्युत प्राधिकरणलाई अरबौँ रुपियाँ घाटामा पुर्याएर देशमा लुट मचाइराखेको ठाउँमा उज्यालो नेपालका सुयोग्य सारथी कुलमान घिसिङलाई अहिले जसरी मनोबल गिराउने, धम्की दिने र अनावश्यक रूपमा कारबाहीको कुरा गरिरहेको छ, यो ज्यादै खेदयोग्य कुरा छ। र त्यति मात्रै होइन, लोड सेडिङको बेलामा नेपाली जनताले उपयोग गर्ने बिजुलीको अंश समेत विशेष अधिकार स्वरूप उद्योगपतिहरूलाई उपयोग गर्न दिए बापतको अरबौँ रुपियाँ जो कारबाही समेत गरेर उठाउनु पर्ने थियो त्यस्तालाई नउठाइकन अहिले जसरी चाहिँ बिना शर्त रूपमा त्यो
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, संसदको कामलाई व्यवस्थित गर्न हामीले सुरु गरेको पाक्षिक कार्यतालिका निर्माण र त्यसलाई दृढताका साथ कार्यान्वयन गरेर जान र प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख विपक्षी दललाई दिने लोकतान्त्रिक पद्धतिलाई पालन गर्न गराउन म सम्माननीय सभामुखज्यू र सम्मानित सदनको ध्यान आकर्षण गराउँदछु। अहिले ट्रङ्क लाइन र डेडिकेट लाइनको विद्युतको रकमबारे सदन, मिडिया र सामाजिक सञ्जाल तातेको अवस्था छ। सरकार विद्युतको रकम उठाएर विद्युत प्राधिकरणलाई थप बलियो बनाउन र रकम नतिर्नेलाई कारबाही गर्नतिर भन्दा रकम उठाउनुपर्छ भनेर अडान राख्ने दुईजना सञ्चालकहरूलाई हटाउनतिर पो लाग्यो। म नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने गरी क्रियाकलाप नगर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हृदयराम थानी।
सभामुख महोदय, कर्णाली प्रदेशको उत्तरी नाका निकै दुर्गम र व्यापारिक रूपमा समेत खुला छैन भने दक्षिण भारतसँग व्यापार गर्ने एउटा पनि नाका नहुने कर्णालीको विकासका लागि सबैको चिन्ताको विषय हो। बर्दियाको राजापुर र बाँकेको नेपालगञ्ज नाका बिना कर्णाली प्रदेश अपूर्ण जस्तो भएको छ। राजनीतिक, भौगोलिक, आर्थिक, सांस्कृतिक र भावनात्मक दृष्टिले पनि बर्दिया र बाँके कर्णाली प्रदेशसँग जोडिएका छन्। बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिस्याउँदा सुर्खेतको प्रशासनिक, राजनीतिक र शैक्षिक केन्द्र हुन सक्दछ भने नेपालगञ्ज व्यापारिक केन्द्र बन्दछ र पश्चिम क्षेत्रको अन्नको भण्डार बर्दिया कर्णालीको राजधानीसँग छोटो दूरीले जोडिन्छ। तसर्थ दुई ठुला दलहरूबीच सरकारको निर्माणको क्रममा भएको सहमति अनुसार संविधान संशोधन गर्दा साबिकको भेरी अञ्चल र हाल लुम्बिनी प्रदेशमा रहेको दुई जिल्ला बाँके र बर्दियालाई कर्णाली प्रदेशमा समावेश गरी हामी सबैको विकास र समृद्धिको चाहनालाई पुरा गर्नेतर्फ सोच्न म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, असार 28 गते त्रिशुली नदीमा बगेको दुईवटा बस र त्यसमा सवार 65 जना मध्ये 25 जनाको शव भेटिएको छ भने 40 जनाको अवस्था अझै पनि अज्ञात नै रहेको छ। हराएकाहरूको अवस्था यकिन हुने आशामा प्रतीक्षारत आफन्तहरू किङ कर्तव्य विमूढ भएका छन्। सरकारले खोजी कार्यलाई करिब करिब स्थगित गरिसकेको छ। यसबारे सरकारले औपचारिक रूपमा केही पनि भनिरहेको छैन। प्रचण्ड नेतृत्वको सरकार भएको कारण बस त्रिशुली नदीमा बगेको हो र हामी आइसके पछाडि 24 घन्टामै बस र बेपत्तालाई खडा गरिदिन्छौँ जस्तो गरेका सत्ता पक्षका नेताहरू अहिले खोजी कार्य नै रोकेर बसिरहेका छन्। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग खोजी कार्यलाई निरन्तरता दिन र त्यहाँको अवस्थाका बारेमा सदनलाई यथार्थ जानकारी गराइयोस् भन्ने माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।